गृहमन्त्री प्लिज, मेरो तपाईँलाई ओपन च्यालेन्ज छ, निवासमा आएर घिसारेर सडकमा गोद्नु नपरोस् युवाले। नेकपा एमालेका अध्यक्ष केपी ओली र महेश बस्नेतलाई छुने आँट गर्यो भने तिमीहरूको भविष्य समाप्त हुनेछ। जसले देशद्रोही यस
यसो बालेन शाह देशद्रोही, त्यसो भए एमाले काङ्ग्रेस माओवादी देशद्रोही भन्ने कुरा छ,
होइन, एमाले के गरेछ? हत्या गरेछ। एमाले कसैको घर जलाइदिएछ, सर्वोच्च अदालत जलाएछ, सिंहदरबार जलाएछ, राज्यका महत्त्वपूर्ण सम्पत्तिहरू जलाएछ।
तपाईँहरूकै सरकार थियो भन्ने कुरा छ त्यहाँ।
कहाँ छ? छानबिन गरेर हाम्रो कुनै पनि मान्छे छ भने छानबिन गरेर कानुनी दायरामा ल्याउनुहोस् त।
त्यो बेला घुसपेटको कुरा छ, हाइज्याकको कुरा छ,
घुसपेट हो भने अहिलेको सरकारले निष्पक्ष छानबिन गरौँ नि त। सिंहदरबार जलाउनुको एमालेको छ भने हामी कारबाही गर्न तयार छौँ, सरकारलाई सहयोग गर्न तयार छौँ। नेता कार्यकर्तालाई भेट्न दिनु, गएर देखाओस् न, कसले सक्यो, कसले गएर पहिला देखाउन भनेर हुँदैन क्या, हेडलाइन मात्र नलेख।
पक्राउ पर्ने कुरा छ तपाईँहरूको अध्यक्षज्यूलाई त। भोलि भन्छन् केपी ओलीको चाकडी भन्छन्, के दिनुहुन्छ केपी ओलीले त?
ठिक छ त, ठिक छ। होइन, केपी ओलीले मङ्गल थापालाई के दिनुपर्छ र?
के छ त्यस्तो तपाईँको केपी ओलीज्यूमा के छ त्यस्तो?
बालकोटमा गएर उहाँ गुन्डुमा गएर बा हामीले गल्ती गऱ्यौँ, बा हामीले चिन्न सकेनौँ, हजुर माफ पाउनुहोस्। जेन्जीको प्रधानमन्त्री बनाउन नेकपा एमाले तयार हो, जेन्जी बन्न तयार।
उहाँ 30-35 वर्ष नभएको विकास 2-3 महिनामा कसरी सम्भव होला र मङ्गलजी?
5 दिनमा गर्छु भने होइन सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचारीहरूलाई जेल कोर्छु भने होइन। इभिडेन्स छ त, अडियो हेर्नुहोस् त, युट्युबमा फेसबुकमा हेर्नुहोस् अभिव्यक्ति उहाँको।
जुन जेनजीले यी पुराना राजनीतिक दलहरूले चाहिँ सखा पार्नुपर्छ, चाहिँदैन भनिरहेको छ, फेरि उनीहरूकै मुद्दा तपाईँहरू बोल्दै हुनुहुन्छ।
हामी बोकिसक्यौँ त, उहाँ बाला भेटिसक्यौँ, उहाँ बालकोटमा गएर उहाँ गुन्डुमा गएर बा हामीले गल्ती गऱ्यौँ, बा हामीले चिन्न सकेनौँ, हजुर माफ पाउनुहोस्। मेरो तपाईँलाई ओपन च्यालेन्ज छ।
र दर्शक यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका एउटा युवा नेता हुनुहुन्छ मङ्गल थापाज्यू हुनुहुन्छ र उहाँसँग विशेष गरी हामी युवाका विषयमा कुराकानी गर्नेछौँ, समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ Mangal sir।
Thank you so much, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
जस्तो तपाईँको पछिल्लो समयमा अलिक चर्चा पनि के कारण छ भने बालेन शाहको स्ट्याटसलाई लिएर चाहिँ तपाईँ साइबर ब्युरोमा जानुभयो र भन्नुभयो कि बालेन शाहलाई घिसारेर चाहिँ म ल्याउँछु, घिसारेर सडकमा ल्याउँछु जस्तो अभिव्यक्ति दिनुभएको थियो, जुन निकै चर्चा छन् सामाजिक सञ्जालमा। त्यो हिम्मत कहाँबाट आयो तपाईँलाई? सक्नुहुन्छ बालेन शाहलाई घिसार्न?
यहाँ सुन्नुहोस्, पहिला त हामी पिपुल्स मल्टिपार्टी डेमोक्रेसीलाई विश्वास गरेर लोकतन्त्रको विधि र पद्धतिबाट मुलुक बनाउनुपर्छ भनेर हिँडिरहेको युवा हो, होइन? छाडातन्त्रले होइन, होइन, सोसियल एनार्किजमले होइन, पोलिटिकल एनार्किजमले होइन, होइन, राजनीतिक दृष्टिकोणबाट मुलुकको समस्याको समाधान गर्न सकिन्छ। त्यसका निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमाले तयार छ। र तपाईँले जसरी अब बालेन शाहको कुरा ल्याउनु भयो, उहाँको पोलिटिकल स्ट्याटस के हो, उहाँको पोलिटिकल भिजन के हो, एप्रोच के हो, पर्सेप्सन के हो, होइन, कन्सेप्ट के हो, त्यो पहिला क्लियर पार्नुपर्छ भन्ने हामीले विभिन्न मिडिया मार्फत आफ्ना अभिव्यक्ति नेपालको कानुन बमोजिम र नेपालको संविधान बमोजिम आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरेका छौँ।
हजुर,
अर्को साइबर ब्युरो मङ्गल थापा गएन, राष्ट्रिय युवा सङ्घ नेपाल गएको हो। त्यहाँ मङ्गल थापा यो पार्टीको, राष्ट्रिय युवा सङ्घको नेपालको नेता हो र यो देशको नागरिक पनि हो। मदन भण्डारीले जब सोभियत सङ्घ ढल्यो, विश्व कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेर साम्राज्यवादी पुँजीवादी धारणाहरू होइन ओल्ड सोसाइटीमा, ओल्ड कम्युनिटीमा आएका थिए। त्यसलाई चिर्नको लागि 1990को दशकमा 2046 सालमा नेपालमा हिंसाको र हतियारको माध्यमबाट होइन, जनताको जनअधिकार जनमत प्राप्त गरेर मुलुकको भविष्य निर्माण गर्न सकिन्छ भनेर आज मुलुक एमालेको मार्गमा हिँडिराखेको छ, मुलुक बहुदलीय प्रणालीमा हिँडिराखेको छ। त्यसको चाहिँ नायक, जबजको नायक, बहुदलीय व्यवस्थाको नायक, लोकतन्त्रको नायक भनेको मदन भण्डारी हो, नेकपा एमाले हो, होइन। पोलिटिकल भिजनका साथ मुलुक बनाउन सकिन्छ।
यो भन्न तपाईँलाई अलिकति पनि लज्जित महसुस हुँदैन?
लज्जित भयो किन? यहाँ सुन्नुहोस्, हामीले के भन्यो भने जसरी बालेन शाहले सामाजिक सञ्जालमा सबैलाई फु गरेर स्ट्याटस हाल्यो, त्यसले नेपालको सार्वभौमिकतालाई कमजोर बनाएको छ, नेपाल आमाको अस्तित्वलाई कमजोर पारेको छ, होइन, नेपाली युवाहरूलाई र नेपाल देशलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ।
हजुर,
त्यसका विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपालका हरेक नेता कार्यकर्ता साइबर ब्युरोमा गएका थिए, किनभने कानुन र विधिभन्दा माथि कोही पनि छैन। संविधानका पालक हामी हौँ। पहिला त हामी यो देशको नागरिक हौँ। यो देशको नागरिक एरिस्टोटल राजनीतिक विज्ञानका पिता भनेर चिन्छौँ हामी। युरोपको दर्शनमा एउटा नयाँ विचार लिएर man is a political animal भनेर उहाँले व्याख्या विश्लेषण गरेर आज दुनियाँका शासकले, दुनियाँका नागरिकले, दुनियाँका जनताले एरिस्टोटललाई फिलोसफरको रूपमा पूजा गर्छन्, सम्मान गर्छन्, हैन? राज्य तब सफल हुन्छ जब राज्य नागरिकको हितमा काम गर्छ, देशको हितमा काम गर्छ, नागरिकको भलाइका निम्ति कार्य गर्छ र नैतिक जीवनका लागि समर्पित हुन्छ, तब राज्य सफल हुन्छ। हो, बालेनजीको स्टार्टअप मार्फत मुलुकमा के हुन्छ? अराजकता निम्तिन्छ, अन्तर्राष्ट्रिय शक्तिहरूले विश्वास गर्दैनन्, भाँडमैलो हुन्छ।
बालेनकै स्ट्याटसले आज तपाईँहरूका सम्पूर्ण राजनीतिक दलहरू समाप्त हुने स्थिति पुग्यो झन्डै।
होइन, यहाँ सुन्नुहोस् न, दुनियाँलाई गाली गरेर मुलुक कहीँ बन्छ? हिजो मलेसियामा महाथिर मोहम्मद भनेका त्यहाँका विकासवादी नेता हुन्, जो चाहिँ दुई पटक मलेसियाको प्रधानमन्त्री बने। उहाँले विरोधी तत्त्वहरूलाई, आफ्ना विरोधीहरूलाई, आफ्ना असमर्थकहरूलाई गाली गलौज जथाभावी चाहिँ गाली गरिदिएको भए आज मलेसिया मलेसिया हुन्थ्यो। 220 भिजन लिएर राष्ट्र निर्माणको महाअभियानमा लागेर जनतालाई त्यो आन्दोलनमा सरिक गराएर, शिक्षामा लगानी लगाएर, प्राविधिक शिक्षामा लगानी लगाएर, कृषि मार्फत औद्योगिकरणतर्फ रूपान्तरण गरेर मलेसिया बनेको होइन। हामी मार्क्सवादी लेनिनवादी विचारका आधारमा नेकपा एमाले पार्टीको जन्म भएको यो इतिहासले भन्छ।
यो बातको कुरा गर्दै गर्दा यी मार्क्सवादी लेनिनवादी सबैलाईको एउटा नैतिकता नै खत्तम पारिदियो एमाले काङ्ग्रेसले भन्ने कुरा छ नेपालमा चाहिँ।
होइन, यहाँ सुन्नुहोस् न, तपाईँले होइन, यहाँ सुन्नुहोस् न, होइन, त्यो गलत कुरा हो, गलत भाषा बनाइँदैछ। हामीलाई मुलुकको चिन्ता छ सर, नागरिकको चिन्ता छ, समाजको चिन्ता छ। इतिहासको विकास क्लास स्ट्रगलबाट हुन्छ भन्छ मार्क्सवादले। समाजको विकास मोड अफ प्रोडक्सनबाट हुन्छ र समाजको परिवर्तन रिलेसन्स अफ प्रोडक्सनबाट हुन्छ भन्छ।
हजुर।
हामी चाहिँ जब जग्गा म चारवटा चाहिँ तपाईँ विचारहरूलाई तपाईँलाई म भन्न चाहन्छु। जनताको सहभागिता बिना मुलुक बनाउन सकिन्न। बहुदलीय प्रतिस्पर्धा मार्फत मुलुकको भविष्य निर्धारण गर्न सकिन्छ। सामाजिक आर्थिक समानता जबसम्म राष्ट्रमा हुँदैन त्यहाँसम्म मुलुक बन्दैन भनेर उहाँले विभिन्न दृष्टिकोण मार्फत आफ्ना विचारहरू शान्तिपूर्ण तरिकाले यो देशलाई जब जबको बाटोमा हिँडाएन। आज बालेनजीसँग के छ? न पोलिटिकल आइडियोलोजी छ, न पोलिटिकल भिजन छ, न पार्टी प्रणाली छ, न सङ्गठन छ। अनि गाँजा खाएर हाम्रा विरुद्धमा जथाभावी लेखेर हाम्रा विरुद्धको भिड तयार पारेर मुलुक बन्छ? मुलुक बन्ने सपना त हामीलाई पनि छ नि त।
तर बालेन त पढे लेखेको युवा यो देशमा एउटा राष्ट्रभक्ति नेता बालेन जस्तो हुनुपर्छ भनेर त लाखौँ समर्थक छन् नि त उहाँहरूका,
यहाँ सुन्नुहोस् न, बालेन जस्तो एनार्किकल मान्छे यो दुनियाँमा यो समाजमा कहिले पनि जन्मेको छैन। त्यसको हातमा देश पर्यो भने गाँजा खाएको तालमा देश बेचिदिन्छ, तपाईँ हाम्रो अस्तित्व समाप्त पारिदिन्छ। यस्ता व्यक्तिका पछाडि कोही लाग्छ? पढ लेखेको युवा भने के हो?
लागिरहेछन्, लाखौँ करोडौँ छन्।
पढ लेखेको युवा भने के हो? म पनि डिग्री गरेर एमफिल गरेर अहिले पिएचडी गरिरहेको छु टियुमा, होइन? त्यो ऊभन्दा त मै मेरो योग्यता बढी छ नि, छैन र? योग्यताले मात्र देश हाँक्न सकिन्न। पोलिटिकल विचार, पोलिटिकल थट, आइडियोलोजी क्रिएट गरेर समाजसँग जोडेर, उत्पादनसँग जोडेर, कृषिसँग जोडेर, युवासँग जोडेर अनि पो देश बनाइन्छ त। एरिस्टोटलले भनेको छ, राम्रो नागरिक हुन पनि शिक्षा र नैतिकता चाहिन्छ भने।
बालेन शाहसँग छैन,
के छ त्योसँग? न नैतिकता छ न शिक्षा छ। जाँड खाएर चाहिँ गाँजा खाएर देशलाई गाली गर्ने, आम युवाहरूलाई गाली गर्ने।
तर जनताले तपाईँलाई पत्याउँदैन नि त, बालेन शाहलाई पत्याएका छन्।
होइन, यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, हिजो के भएको थियो भने तपाईँलाई ईपूर्व 379 ग्रिक सोसाइटीका दार्शनिक, अहिले संसारका दार्शनिक सुकरातलाई युवाहरूलाई बिगार्यो भनेर भ्रमित पारे क्या। युवाहरूलाई अधर्मको बाटो अपनायो, यसले विचारका नाउँमा हामीलाई अनैतिक बनायो, नैतिकवान चरित्र उहाँ चरित्रहीन नैतिकहीन भनेर त्यहाँका जनताले हेमलक भन्ने विष खुवाए सुकरातलाई त्यहाँको न्यायालयले, किनभने उहाँ सत्यको बाटोमा हुनुहुन्थ्यो, न्यायको पक्षमा हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई भाग्ने त्यो देशबाट थुप्रै अवसरहरू थिए तर भागेन, बरु विष पिए, सत्यको बाटो छोडेन। आज केपी ओलीलाई पनि, नेकपा एमालेलाई पनि भ्रमित पारेर युवाहरूलाई मार्ने, युवाहरूलाई बिगार्ने, युवाहरूलाई तहनस पर्ने गर्ने भनेर हामीलाई गाली राखेका छन्। तर त्यतिखेरको तत्कालीन सरकार एथेन्स सरकार भन्ने ठुलो पश्चातापमा रहेर त्यहाँका नागरिकले हामीले गलत गरेका रहेछौँ, केही रूपमा केही महिना केही वर्षमा असन्तुष्टि भयो, पछि गएर हामीले उहाँलाई मार्नु ठुलो भुल थियो, उहाँ त सही मार्गमा हुनुहुँदो रहेछ भनेर त्यहाँका नागरिकले मूर्ति सम्मान सडकदेखि विश्वविद्यालयसम्म विद्यालयसम्म बनाए।
हजुर।
र जो मार्ने थिए तिनलाई, जुन न्यायालयले तिनलाई हेमलक विष खुवाए, ती मान्छेहरूलाई दण्डित गरे। र आज केपी ओलीलाई पनि तपाईँ हेर्दै जानुहोस्, सिंहदरबार जलाएर, राज्यका महत्त्वपूर्ण सम्पदाहरू जलाएर, सम्पत्तिहरू जलाएर, होइन, पुराना राजनीतिक दलका नेता कार्यकर्तालाई निषेध गरेर केपी ओलीलाई मार्छु भन्नेहरू भोलि पछुताउनेछन्, पश्चाताप गर्नेछन्। फेरि यो मुलुकमा, यो देशका सडकमा, चोक चोकमा, गल्ली गल्लीमा केपी ओलीको पूजा गर्नेछन्।
जस्तो एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ एउटा पढे लेखेको युवा, सचेत युवा हुनुहुन्छ, देशको नागरिक पनि हुनुहुन्छ, जुन कुरा गर्नुभयो सिंहदरबार जलो, राष्ट्रिय सम्पदाहरू जले, त्योभन्दा ठुलो 75 जनाभन्दा बढी नेपाली नागरिकको मृत्यु भएको छ, यो कसरी भयो होला, किन भयो होला, यो भनिदिनुहोस् न,
अब यस्तो छ, हेर्नुहोस्, अब इतिहास साँची छ, हिस्ट्री is recorded भन्छ इङ्ग्लिसमा, होइन।
कसको कारणले चाहिँ भयो होला यो?
अब यो चाहिँ के छ भने अलि त्यतिखेरको राजनीतिक दलका नेताहरूले मुलुकलाई डेलिभरी दिन नसकेको यो सत्य कुरा हामी स्वीकार्छौँ। अब हाम्रा कारणले या कसका कारणले युवामा एक खालको फ्रस्ट्रेसन इन्भाइरोमेन्ट क्रिएट भयो, यो कुरा स्वीकार्नुपर्छ। तर जुन चाहिँ सरकारका विरुद्धमा केपी ओली आइसकेपछि स्थिर सरकारको एउटा चाहिँ स्थापित हुने सम्भावना अगाडि बढिसकेको थियो। विकास र समृद्धिका बाटाहरूका मूलहरू फुट्ने समय थियो, किनभने केपी ओलीले लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतका विषयहरू राष्ट्रवादी अडान, एउटा राष्ट्रवाद, एउटा आत्मनिर्भरताका प्रतीक भनेर चाहिँ इन्टरनेसनल फोरममा उहाँको राजनीतिक छवि बन्यो। त्यो बनिसकेपछि केपी ओलीले विदेशी शक्तिहरूसँग नझुक्ने निर्णय लिनुभयो हरेक कार्यक्रममा, सरकार बनाउने खेलमा होस् या देश बनाउने प्रक्रियामा होस्, लोकतान्त्रिक प्रक्रियाबाट मुलुक बन्छ, हामीले आफै हाम्रो देश बनाउन सक्छौँ। अब विदेशीको इन्ट्रेस्टमा यो देशलाई प्रयोग हुन दिँदैन, प्रयोगशाला हुन दिँदैन भन्ने एक खालको इन्टरनेसनल पोलिटिक्सको फोरममा एउटा नयाँ उचाइको एउटा कदम चाले।
हजुर।
लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रो भूमि हो भने बित्तिकै चाहिँ भारतसँग राजनीतिक कूटनीतिक सम्बन्ध बिग्रेकै हो। त्यसपछि भारतले बारम्बार ओली सरकारलाई ढाल्न खोजेकै हो, खोज्दा खोज्दा नसकेको कारण अस्ति चीन भ्रमणमा उहाँले लिम्पियाधुरा, कालापानी, लिपुलेख चीनका राष्ट्रपतिसँग चाहिँ महामहिम राष्ट्रपतिज्यूसँग राख्यो चीनको साङ्घाईमा भएको मिटिङमा। पुटिनसँग भेट्नुभयो, किङ जोङ उनसँग भेट्नुभयो। त्यो भेटले चाहिँ पुँजीवादी शक्तिहरूलाई मन परेन अनि नेपालको फ्रस्ट्रेसनहरू तिनीहरूले विभिन्न बारबारा फाउन्डेसन, समता फाउन्डेसन लगानी गरेका 16,000 अमेरिकन एजेन्टहरूलाई परिचालन गरेर देशभक्त नेताहरूलाई, देशभक्त युवाहरूलाई गोली हान्ने, हत्या हिंसा गर्ने, घर आगजनी गर्ने यो किसिमको चाहिँ वातावरण चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालका युवाहरूलाई उचाले, यी इनोसेन्ट पिपुलहरूलाई आन्दोलनमा जान उस्काए। तिनीहरूको मर्नेहरूको कुनै दोष छैन, ती देशभक्त युवाहरू हुन्, तिनीलाई मेरो सम्मान छ, तिनको परिवारजनमा पनि गहिरो हार्दिक संवेदना प्रकट गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। भोलि हामीले त्यस्ता जेन्जी युवाहरू जो शहीद हुनुभएको छ त्यस्ता युवाको पक्षमा, त्यस्ता युवाको अधिकारको पक्षमा नेकपा एमालेको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ। उहाँहरूलाई हाम्रो अथाह सम्मान छ, अगाध माया छ, होइन।
हजुर।
उहाँहरूलाई उचाले, उहाँहरूलाई प्रयोगशाला बनाए। भूराजनीतिक प्रभावले बिचरा इनोसेन्ट के अरे युथहरूले सुन्दर भविष्य गुमाए। त्यसको योजनाकर्ता बालेन शाह, अहिलेको प्रधानमन्त्री सुशीला कार्की, अहिलेको गृहमन्त्री अमेरिकन एजेन्ट, यिनीहरूले चाहिँ बारबारा र समता फाउन्डेसन मार्फत मुलुकको अस्तित्व, आइडेन्टिटी, पोलिटिकल आइडेन्टिटी, सोभरेन्टीलाई ध्वस्त पारे।
यसो भन्दै गर्दा होइन, फेरि तपाईँहरूलाई त छुट्टै आरोप छ नि त, जस्तो तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय शक्तिद्वारा चाहिँ यो भएको भन्नुहुन्छ, तर यहाँ के छ भने तपाईँहरूलाई आरोप चाहिँ केपी ओलीको सरकार नभएको भए, यदि केपी ओली चाहिँ यति धेरै उग्र, यति धेरै घमण्ड, युवाहरूका कुरा नबुझ्ने नसुन्ने, एउटा युवाको चाहिँ एउटा नसा भइसक्यो सोसल मिडिया सामाजिक सञ्जाल बन्द गरेर चाहिँ आक्रोश बनाएको भनेर आरोप छ।
होइन, तपाईँलाई केपी ओलीले केही गरेन भन्ने कुराहरू भ्रमित नेपाली समाजमा पार्नुहुन्न। क्लियर कट रूपमा के भन्छु भने जब केपी ओलीको स्थायित्व सरकारको सुरुवात भएको थियो होइन, अनि अरुण तेर्सो माथिल्लो तामा कोशी अनि बुढी गण्डकी सेती बुढी गण्डकी hydro power, Seti hydro power परियोजनाहरू तीव्र रूपमा अगाडि बढाएर होइन यो देशको विद्युतलाई अन्तर्राष्ट्रिय बजारमा लिएर एउटा व्यापारिक केन्द्र बनाएको हो, पैसा आउने काम गरेकै हो।
हजुर। हजुर।
त्यति मात्र होइन, शिक्षा नीति 2076 नयाँ पाठ्यक्रम, विद्यालय स्तरको एकरूपता होइन, अनि ई गभर्नेन्स एप अनि के अरे तपाईँको त्यस्ता किसिमका इन्भाइरोमेन्टहरू त थुप्रै क्रिएट गरेको हो नि होइन।
हजुर। हजुर।
अब उहाँले मुलुक बनाउने सपना देखेको एउटा राष्ट्रभक्ति नेताका रूपमा हामी चिन्छौँ, उहाँलाई हाम्रो अथाह राजनीतिक सम्मान छ। यो मैले चाकडी गरेको होइन, सत्य कुरा। हिजो महाभारतमा पनि जो सत्यको बाटोमा हुन्थे, जो चाहिँ सत्यको मार्गमा पाण्डवहरू थिए, उनीहरूको जित भयो। हस्तिनापुरको राजा बन्ने नाउँमा कौरव र पाण्डवहरू बिचको 18 दिनमा युद्ध कुरुक्षेत्रमा चाहिँ युद्ध भए। अब दुर्योधनसँग अब के गर्ने, बौद्धिकता थियो, राजाको छोरा पनि हुन्, तर शकुनीलाई प्रयोग गरेर पाण्डवहरूलाई चाहिँ जलाउने योजना बनाए, लास्टमा आफै सकिए।
हजुर।
किनभने पाण्डवहरू सत्यको पक्षमा थिए, न्यायको पक्षमा थिए होइन, इमान्दार थिए, नैतिकवान थिए।
हजुर।
त्यहाँबाट राजनीतिक गुणहरू पनि सिक्न सक्छौँ, राजनीतिक दर्शन पनि सिक्न सक्छौँ होइन, धार्मिक सांस्कृतिक मूल्य मान्यता पनि हामी सिक्न सक्छौँ। त्यस्तै रामायणमा रामको भूमिकाले जसले असल भूमिका खेले, राम्रो भूमिका खेले, ती रामायणका नायक बनेर रामलाई चिन्यो। अर्को रावण शक्ति आर्जन गर्ने नाउँमा बौद्धिक बुद्धि, राजनीतिशास्त्रमा पनि ठुलो अध्ययन राख्ने, नीतिशास्त्रमा पनि अध्ययन गरेको बौद्धिक मान्छे अब के गर्ने, सीतालाई अपहरण गरेर जङ्गल लिएर म चाहिँ राजा हुन्छु भनेर ठाने, बिचरा न सीतालाई प्रयोग गर्न पाए न चाहिँ आफू राजा हुनु के अरे सके। अहङ्कारले मान्छेले आफैलाई सिद्ध हुन्छ, अरूलाई होइन।
हजुर।
जो सत्यको बाटोमा हुन्छ, मैले अघि पनि भने बारम्बार, सत्यको मार्गमा हिँड्ने मान्छे, अन्यायको मार्गमा हिँड्ने मान्छे क्षणिक रूपमा गलत होला, तर निकट भविष्यमा ऊ सत्यको मार्गमा थियो भनेर आम समाजले, आम नागरिकले बुझेर त्यो व्यक्तिको पूजा गर्दछन्। र कुनै पनि युगमा त्यो लिडरसिपको पर्सनालिटीको जन्म हुन्छ, जसले चाहिँ परम्परा र सत्तावादी ढाँचालाई च्यातेर त्यो किसिमको विचार र अध्ययन राखेर एउटा नयाँ संसार क्रिएट गर्ने त्यो लिडरसिप वास्तवमै लिडरसिप हुन्छ। यो ग्रुपमा 1 लाखको भिडमा म अहिले गएर भाषण त गर्न सक्छु, त्यो दिगो हुने कि नहुने त्यो नेताको रूपमा होइन।
हजुर।
अहिले अब विभिन्न किसिमका अब संसारको अमेरिका जस्तो प्रणालीमा दुईवटा पार्टी छन् त्यहाँ, रिपब्लिकन र डेमोक्रेटिक पार्टी छ, दुईवटा पार्टीले मुल्क चलाएको छ। अब नेपालमा कति यो कति पुग्यो, अब त 100 भन्दा माथि पुग्यो कि यो पार्टी। एउटा अभियन्ताले यो पार्टी बनाएको छ, अर्को अभियन्ताले यो पार्टी बनाएको छ, त्यो च्याउ जस्तो क्या, त्यो जङ्गलमा च्याउ उर्मिन्छ नि, अब त्यो यो च्याउ खाने कि त्यो च्याउ खाने, अब सबै बिसै बिस भएको च्याउ छ होइन।
हजुर।
त्योभन्दा अब यो देशको अब
पार्टीलाई जनताले लाठी हानिरहेको अवस्था छ, पार्टी खोल्न रोकिँदैन।
होइन, यहाँ सुन्नुहोस् न, तपाईँको बेलायतको इतिहास हेरौँ न हामी। हिजो चाहिँ 1660मा त्यहाँको राजतन्त्र फर्किएको हो, त्यहाँभन्दा अगाडि म्याग्ना कार्टाको चाहिँ उसमा हस्ताक्षर गर्ने अधिकारको नाउँमा हस्ताक्षर जोनले राजाले गरे। त्यसको लामो इतिहास हेर्ने हो भने पनि जतिवटा पार्टी र जतिवटा राजाका प्र्याक्टिस भयो भने त्यहाँ पनि लेबर पार्टी र होइन लिबरल पार्टी भन्ने छ। यो काङ्ग्रेस एमालेको विकल्प यो देशमा छैन, यिनीहरू सच्चिनु जरुरी छ फेरि होइन, करेक्सन हुनु जरुरी छ।
हजुर।
यी चाहिँ चिया पसल जति खोले पनि यिनको अस्तित्व छैन, यिनको आयु लामो छैन होइन। मैले त त्यो देखाएको छैन कि।
हजुर।
अब क्षणिक रूपमा जनतालाई भरिन पाएर केही भिड समूहहरूलाई म तिम्रो नेता भनेर आश्वासन दिएर केही वर्ष झुक्याउन सक्छन्। यो देशमा दुईवटा पार्टी रहन्छ, कम्युनिजमका हिसाबले हामी रहन्छौँ होइन, क्यापिटलिजमका हिसाबले कङ्ग्रेस रहन्छ।
यो दुईटै पार्टीको प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा कोही बालेन पनि हुन सक्दैन, कोही रवि पनि हुन सक्दैन। अब यहीँ आएका चाहिँ यी चाहिँ किराना पसलहरूका त के कुरा गरौँ, यिनको न महत्त्व छ, न कुनै सान्दर्भिकता छ, न औचित्य छ।
जस्तो नि एउटा प्रसङ्ग जोड्न मन लागेको, तपाईँहरू यति अहिले युवा सङ्घको युवाहरू भन्नु जति देखिरहेको छ, सामाजिक एउटा तपाईँहरूको क्रेज देखिरहेछ। हिजोको दिनमा केपी शर्मा ओलीज्यूका होइन जति पनि तपाईँको एमालेको कार्यालयहरू जति ध्वस्त भए, केपी ओली तपाईँहरूको अध्यक्षज्यूको ज्यान जोगाउनु हम्मे हम्मे पऱ्यो, त्यति बेला चाहिँ युवा सङ्घ कहाँ थियो, कहाँ लुकेको थियो भन्ने कुरा आइरहेछ।
अब यसमा हामी के भन्छौँ भने पहिला त यो हिंसात्मक आन्दोलन हुन्छ भन्ने हामीलाई थाहा थिएन, किनभने माइतीघर मण्डलामा त्यस गते एउटा जेन्जीकी परिणति के बम नाम जातकी होइन, एउटा त्यो फुच्चीले औ के बम रे
रक्षाबम, रक्षाबम।
ए त्यो बमले माइतीघर मण्डलामा हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ होइन, कसले आगजनी गर्ने छैन, तोडफोड गर्ने छैन भनेर भ्रमित पारे होइन।
हजुर
यहाँसम्मको जाँदैन भन्ने हामीलाई फुल कन्फिडेन्स थियो।
हजुर
अब डिजाइनरमा नेपाली सेनाको भूमिका छ भन्ने छ बालेनजीहरू। अब यी रक्षा बम त अमेरिकी एजेन्ट हुन्, किनभने उनले आफैले इम्बेसी युएस इम्बेसी काउन्सिलको लन्डनको विषयमा अभिव्यक्ति राखेका तपाईँले पनि सुन्नुभयो होला। हामी त कहीँबाट गाइडेड छैनौँ होइन, बुझ्नुभयो नि, हामी त कहीँबाट गाइडेड छैन नि त, हामी त देशभक्त मान्छे हो, घरको रोटी खाएर राजनीतिमा लागेका मान्छे हो होइन।
हजुर।
अब उनले त्यो अभिव्यक्ति दिइसकेपछि हामीले पनि लाग्यो केटाकेटीहरू यसो अब फेसबुक अब छैन, आक्रोशले यसो गर्छन्, राति जान्छन् भन्ने लागेको थियो नि त। यहाँसम्म पुग्ला, उनीहरू डिजाइनमा छन् भन्ने, अब डिजाइनमा छन् भन्ने हामीलाई थाहा थिएन होइन, प्लानमा छन् डिजाइनमा छन् भन्ने थाहा भयो त हामी त्यही किसिमको चाहिँ एक्सन गरिहाल्थ्यौँ, होमवर्क गरिहाल्थ्यौँ नि त।
हेपेको खोलाले बगायो।
अब थाहा भएन यो एक्कासी भूकम्प आए जस्तो हो,
तपाईँलाई के लाग्छ, यो प्लानमै थियो, षड्यन्त्र वाइज थियो?
षड्यन्त्रको कन्सपिरेसी हो त यो त चाहिँ, यो त प्लान थियो, यो त प्लान थियो।
यो प्लान यदि प्लान थियो भने यो सफल हुन्थ्यो, यसरी सफल हुन्थ्यो?
किनभने यहाँ मात्र होइन कि यहाँ लगायत थुप्रै देशमा चाहिँ अमेरिकाले र सिआइएले कु गरेको छ होइन। यता चाहिँ समता फाउन्डेसन नाममा र बारबारा फाउन्डेसन नाममा भयो। श्रीलङ्का र म्यानमारमा र बङ्गलादेशमा ओपन सोसाइटी अमेरिका र फ्रिडम हाउस अमेरिका भन्ने संस्थाले जसले मानव अधिकार पक्षमा वकालत गर्छ होइन, आफ्नो देशमा मानव अधिकारको बारेमा केही सरोकार कन्सर्न राख्नु छैन, गरिब देशको यसो फ्रस्ट्रेसन युवाहरू कहाँ कहाँ छ त्यहाँ उसको इन्टेलिजेन्स आएर सर्वे गर्छ।
हजुर हजुर
यहाँ मात्र हान्यो, 2003 सालमा लिबिया हान्यो, 22 सालमा सुकीको सरकारलाई श्रीलङ्कामा ढाले, बङ्गलादेश हुँदै तपाईँको के अरे इन्डोनेसिया र फिलिपिन्समा यस्ता तलका, पछि त कोराडासका है कहाँ कहाँ पनि हान्यो अरे।
हजुर
अब यसको उसको नियत के हो भने अब हामी भूराजनीति प्रभावको कारण र त्यसको दबावको कारणले नेपाललाई चाहिँ अमेरिकाले त्यो किसिमको इगो राखे जस्तो मलाई लाग्यो। हामी त चिनलाई पनि त्यत्तिकै सम्मान गर्छौँ, भारतलाई पनि त्यत्तिकै गर्छौँ, अमेरिकालाई पनि समान दृष्टिकोणले हामीले व्यवहार गर्नुपर्छ। किनभने हामी त पञ्चशीलका सिद्धान्त मान्ने राष्ट्रका नागरिक हौँ, युवा हौँ। हामीले त अन्तर्राष्ट्रिय कुटनीति, फरेन पोलिसी, इन्टरनेसनल अमेरिकाको फरेन पोलिसी के छ, चाइना के छ, सबै अध्ययन गर्नु पऱ्यो नि त होइन। अब तपाईँले भने जस्तै कहाँ गयो युवा सङ्घ भने के भने हामीलाई झुक्क्यायो, छक्क्यायो, छलकपट गर्यो, दुर्योधनको जस्तो, रामायणको जस्तो होइन। हामी अब राम्रो सीताको भूमिका थियौँ, पाण्डवहरूको भूमिकामा थियौँ होला नि त भन्ने इमान्दार, नैतिकवान, चरित्रवान भएर गर्ला नि त आफ्नो अधिकारको लागि, संविधानले ग्यारेन्टी गरेको कुरा हो, दिएको अधिकार हो होइन, गरौँ त भन्ने हाम्रो मान्यता थियो।
हजुर।
तर त्यसलाई, त्यो मुभमेन्टलाई चाहिँ हिंसात्मक गतिविधितिर लिएर यो संसारमा नेपालको चाहिँ आइडेन्टिटी कोल्याप्स गरे यी एजेन्टहरूले होइन, जसले अहिले नागरिकले जसलाई चाहिँ भगवान् मानिराखेका छन् होइन, ती व्यक्ति चाहिँ देशका लागि ल्यान्डुप दोर्जे हुन्, विघटनकारी हुन्, देशद्रोही हुन्, राष्ट्रको हित नचाहने तत्त्वहरू हुन्। त्यस्ता फ्याक्टरलाई समयमै हामीले क्लिन अफ गर्नुपर्छ। त्यसका निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमाले अगाडि र अग्रपङ्क्ति पङ्क्तिमा नआउँदासम्म देश अस्थिरको खेलमा जान्छ। अब यस्ता यी त अब के गर्छ यिनी सरकारले, यी त विदेशी एजेन्टवाला हुन् होइन। अब कुलमानको भ्रष्टाचार हेर्नुभयो होला तपाईँले आज कान्तिपुर अनलाइन खबर होइन, भारतलाई विद्युत उसलाई फाइदा हुने गरेर सम्झौता गर्यो भनेर कुरा आएको छ सेटिङमा।
जस्तो कुलमानको कुरा गर्दा अत्याधिक धेरै जनताले रुचाएको र मन पराएको व्यक्ति हुन् कुलमान घिसिङ, तपाईँलाई कस्तो लाग्छ?
किन आयो त? त्यही त आज अनलाइन खबरका हेडलाइनमा, कान्तिपुरका हेडलाइनमा भ्रष्ट मान्छे भनेर किन आयो होला त? कुलमान भतिजको विषयमा धेरै बहस नगरौँ, उनी राजनीति मान्छे पनि होइन। ती भतिजलाई यसो रहर लागेको छ, यसो पार्टी खोलेर आउन्, नेकपा एमालेका उम्मेदवारसँग लडौँ, शुभकामना छ। भतिज धेरै फुइफाइ नगर्नु, अङ्गलको फेला पऱ्यो भने होइन बिरालोको अगाडि सर्पको के हुन्छ स्थिति, त्यही पारिदिन्छौँ हामी कुलमान भतिजलाई। भतिज धेरै कोर्स, मेरो भतिज हो, राजनीतिमा भर्खर आएको भतिज त हो, हामी 20 वर्ष भयो होइन।
भतिज तपाईँको
त्यो भतिजलाई कसरी डस्नुपर्छ हामीलाई राम्रोसँग आउँछ।
जस्तो नि तपाईँहरू किन जस्तो विकल्प भनेर आएका तपाईँहरूको प्रतिस्पर्धामा आएकाहरूलाई बालेन, रवि, हर्क, कुलमान जस्तालाई चाहिँ सामान्य सम्झिनुहुन्छ, बच्चा सम्झिनुहुन्छ?
अब यहाँ सुन्नु न, कुनै पनि हाम्रो नेकपा एमालेको पार्टी अध्यक्षलाई गुन्डुमै बस भन्ने, काठमाडौँ भ्याली जान पाउनुहुन्न भन्ने, त्यो भन्ने के होइन?
त उहाँको सुरक्षाको हिसाबले भन्नुभएको हुनसक्छ।
कसरी सुरक्षा? राष्ट्रिय युवा सङ्घ नेपालले दिइराखेको छ, अहिले कसले दिइरहेको छ सुरक्षा? राष्ट्रिय युवा सङ्घ नेपालका नेता कार्यकर्ताले दिएछ।
त्यति बेला चर्को आलोचना थियो देशैभरि,
यहाँ सुन्नु न, अहिले यहाँ सुन्नु न, शान्तिपूर्ण आन्दोलन गर्न दिँदैन होइन, देशभरि नेता कार्यकर्तालाई भेट्न दिँदैन।
पक्राउ पर्ने कुरा छ तपाईँहरूको अध्यक्षज्यूलाई त।
गएर देखाओस् न, कसले सक्यो, कसले गएर पहिला देखाउन भनेर हुँदैन क्या, हेडलाइन मात्र नलेख, समाचार मात्र नलेख क्या। गृहमन्त्री नेकपा एमाले अहिलेको गृहमन्त्रीलाई चिन्दैन, अहिलेको प्रधानमन्त्रीलाई चिन्दैन, यिनले कानुनले पनि चिन्दैन, संविधानले पनि चिन्दैन। यी चोर बाटोबाट एफबाट बुस गरेर नेपालको प्रधानमन्त्री भएर देशको विकास गर्छु, निकास दिन्छु भनेर कसले पत्याउँछ होइन? जेन्जीका युवाहरू आइदिएको भए, प्रधानमन्त्री भएको भए हामी सम्मान गर्थ्यौँ बिचराहरूलाई। अब यो सरकारको विस्थापित, यो सरकारको आयु धेरै लामो छैन, यसलाई विस्थापित गर्नु एमालेको बटम लाइन हो। अब यो सरकारलाई संसद पुनर्स्थापना गरेर ढालेर अब जेन्जी र काङ्ग्रेस एमालेको सरकार सबैको अस्तित्व हटाउने सरकार किन दिँदैन?
जेन्जीले साथ दिन्छन् तपाईँलाई, साथ दिन्छन् जेन्जीले?
जेन्जी हामीलाई भेट्न आएछन् होइन, जेन्जी हाम्रो पार्टी अध्यक्षलाई भेटिराख्नु भएको छ।
तपाईँहरूको विरुद्धमा छ जेन्जी। कस्ता खालका जेन्जी आयो तपाईँहरूको अध्यक्षलाई भेट्न?
जो चाहिँ त्यो आन्दोलनको अगुवा गरेका थिए, जो त्यो आन्दोलनको नेतृत्व गरेका थिए जेन्जीको, यहाँ सुन्नुहोस् न, यी सबै भाइहरू आइसकेर भेटेर गइसके नि।
मिराज ढुङ्गाना, सुतन गुरुङ आइसक्नुभयो त्यसो भए।
हामीले हिजो गलत गऱ्यौँ, हामीलाई थाहा भएन, हामी परिचालित भयौँ। हजुर, तपाईँलाई पक्राउ गर भन्छन्, महेश बस्नेतलाई पक्राउ गर भन्छन्, यस्ता छन् कुरा। हाम्रा अगाडि गृहमन्त्रीलाई हाने फोन हामीले रेकर्ड सुनेका छौँ यार। यस्ता कुरा सुनेर हुन्छ? मुलुकलाई विधिको शासनमा लिनुपर्छ पत्रकार महोदय। आज तपाईँका आवाजलाई बन्द गर्ने अभियानहरू यिनीहरूले सुरु गरेका छन्। हिजो केपी ओलीको सरकार हुँदा लेख्न पाउनुहुन्थ्यो, पढ्न पाउनुहुन्थ्यो, हिन्डुल गर्न पाउनुहुन्थ्यो। आज हेर्नु न कति आतङ्क छ, हेर्नु त।
तर तपाईँहरूमाथि पनि आरोप छ नि, तपाईँको सौदा प्रेस पास खोसियो भन्ने कुरा थियो, बोल्नै पाइएन भन्ने कुरा थिए।
होइन, त्यो गलत कुरा कहाँ थियो? हामीले त फ्रिडम छोडेका थियौँ। इमान्सिपेसन के हो, प्रोलो के, इमान्सिपेसन के हो भन्ने कुरा त हामीले नेपाली जनतालाई हामीले दिएका छौँ त।
भनेपछि केपी शर्मा ओलीज्यू र गृहमन्त्रीज्यूलाई पक्राउ गर्न सक्ने क्षमता यो सरकारमा छैन।
केपी ओलीलाई किन पक्राउ गर्ने? प्रहरीले दिइसक्यो त, प्रहरी आइजी प्रमुखले गोली हामीले हान्यो भनिसक्यो होइन।
हजुर
सुरक्षामा हामी त्यहाँ खटेका थियौँ, हिंसा भयो, हत्या हिंसा भयो, तोडफोड भयो, आगजनी भयो, भायोलेन्स भयो, त्यसलाई नेपाल प्रहरीले हेरेर चुप लाग्छ होइन?
हजुर
संविधान र कानुनै छ नि गोली चलाउने आदेश, तर टाउकोमा गोली हान्ने डिजाइनरका मान्छे हुन् जो चाहिँ टिओबी लेखेका थिए, कालो ज्याकेट सुट पेस्तोल बोकेका थिए, तिनले हाने हो। युवालाई त तिनीहरूले मारे हो नि। बालेनको स्काउटमा टिओबी लगाएका मान्छेहरूले नेपालका युवाहरूलाई 75 जनालाई मारे। एम्बुलेन्सबाट त्यो हानेको थियो नि गोली, त्यो कसले हान्यो?
हजुर।
प्रहरीले हान्यो र? आज प्रहरीलाई को मनोबल गिराइँदैछ, अदालतका न्यायाधीशको मनोबल गिराइँदैछ, फेरि घर जलाउँछु, तँ खान्छस्, भेट्छस्, कहाँ छस्, कहाँ बस्छस्, यो के हो यो मुलुकमा? छाडातन्त्र हो त? विधिको शासन मान्नु पर्दैन? लोकतान्त्रिक प्रक्रियामा अगाडि जानु पर्दैन? मल्टिपार्टी सिस्टममा विश्वास गर्ने युवाहरू ब्यालेटबाट मार्फत चाहिँ देशको रूपान्तरण गर्न सकिन्छ, गोली मार्फत होइन, हिंसाको बाटो अपनाएर होइन, शान्तिको बाटो अपनाएर देश बनाउन सकिन्छ भन्ने मूल्य मान्यता बोकेका मान्छेलाई आज यो देशमा गाली गरिराखेका छ, लखेटिराखेका छ, अराजकता मचाइराखेका छ। मलाई पनि खोजिरहेको थिएँ नि हिजो, मेरो पनि यो दोस्रो जन्म हो नि त, मान्छेले पीडा बुझ्दैन, अब मेरो पीडा कसले बुझ्दिने होइन? मङ्गललाई मार्छु भनेर किर्तिपुर आएको थियो अरे, जाँदा मेरो फोर्सहरू 50-60 जनाको फोर्सहरू वरिपरि सँगै बस्ने भएर हामी बाँच्यौँ नि त।
हजुर।
त्यही किसिमको मटेरियल हामीसँग थिए, सूचना पाए, आउन सकेन। अहिले पनि प्र्याक्टिस गरिरहेछन्, सक्दैन। किनभने मृत्यु त हामी त्यागिसक्यौँ क्या, मृत्यु डर भन्ने छैन क्या मलाई।
जस्तो नि, जस्तो तपाईँ भन्नुहुन्छ यति धेरै सुरक्षा थ्रेट छ होइन, तपाईँको अध्यक्ष सुन्नु, तपाईँको अध्यक्ष यति धेरै यति मजाले प्रशंसा गर्नुहुन्छ, मानव एउटा प्रेमिकाको सौन्दर्यको वर्णन जस्तो गर्नुहुन्छ र पनि तपाईँलाई झोले भन्छन्, केपी ओलीको चाकडी भन्छन्, के दिनुहुन्छ केपी ओलीले तपाईँलाई?
ठिक छ त, ठिक छ होइन।
त के छ त्यस्तो तपाईँको केपी ओलीज्यूमा के छ त्यस्तो?
केपी ओलीले मङ्गल थापालाई के दिनुपर्छ र? जसले एमालेको विचार बोकेर पार्टीको फ्युचर, जो चाहिँ पार्टीको अध्यक्ष, पार्टीको नेता हुन चाहने मान्छे, पार्टीको नेता भएर पार्टीको चाहिँ लिडरसिप पदमा गएर मुलुक बनाउन हिँडेको मान्छे केपी ओलीबाट पैसा माग्छ, केपी ओलीको खाना दिएर म बाँच्ने मान्छे हो।
हजुर। हजुर।
मैले केपी ओलीको एउटा चिया पनि खाएको छैन आजसम्म। पशुपति केपी ओलीको नाउँमा र केपी ओलीको घरमा अहिलेसम्म मैले एउटा चिया बाहेक अरू केही पनि खाएको छैन। चिया त म खाँदैन, तातो पानी खाएको छु प्रधानमन्त्री हुनुभन्दा अगाडि। मलाई चिन्नुहुन्छ बगाइता, पढलेखेको युवा हो, इमान्दार मान्छे हो, राम्रो छ, यो दायाँ बायाँ छैन केटो भन्ने छ।
हजुर।
तर सामाजिक सञ्जालमा मलाई के लेख्छन्, केपी ओलीको झोले, केपी ओलीको गुखाने, केपी ओलीले पालेको पाल्तु, त्यो सबै भरम हो। हेर्नुहोस्, पशुपति र मेरो आमालाई साँची राखेर म बोल्दैछु।
हजुर।
मैले केपी ओलीको नाउँमा कुनै पनि फाइदा लिएको छैन। म यो पार्टीको भविष्य हो, यो पार्टीको लिडर हो, त्यसकारण म मेरो पार्टीको विचारभन्दा तलमाथि छैन।
जेनजी आन्दोलन पछाडि यो पार्टीमा भविष्य देख्नुहुन्छ कि देख्नु तपाईँहरूको सम्भावना छ?
देश एकदम छ, हामीले बनाउने हो, सम्भावना छ। एमालेको दृष्टिकोण बिना मुलुक बन्दैन।
तर एमाले त पतन हुन लाग्यो भन्ने कुरा छ नि त हौ बजारमा त।
कसरी पतन हुन्छ? हिजो पनि 64 सालमा पनि एमाले पतन भयो भनेकै हो नि, 79 सालको चुनावमा पनि भनेकै हो नि। जनताको पार्टी, देशको पार्टी, राष्ट्रको पार्टी, जसले जबजका विचारहरूलाई, मार्गहरूलाई बोकेर समाज रूपान्तरणको अभियानमा र समाजवादको अभियानमा यात्रामा जाने म्यासेज दिन्छ, लेसन दिन्छ, पाठ पढाउँछ, त्यो पार्टी सकाउँछ।
हजुर।
यो पार्टी त अमर हो, न कसले गोली हानेर त सकिन्छ, न कसले तर्साएर सकिन्छ। जति एमालेसँग चल्यो त्यति स्ट्रङ भएर नेपाली जनताको बिचमा मुलुकको रक्षाको लागि, मुलुकको हितको लागि, मुलुकको भविष्यको लागि, नेपाली जनताको लागि, उनीहरूको हक र अधिकार स्थापित गर्नुको लागि नेकपा एमाले जीवन्त पार्टी हो। नेकपा एमालेलाई सक्नु भनेको राष्ट्रलाई सक्नु। केपी ओली एउटा राष्ट्रवाद नेता हुन्, जसले रोजगारीका सपना देखे, जसले कृषिका सपना देखे, जसले उद्योगका सपना देखे, जसले इन्डिपेन्डेन्ट कुरा गरे, जसले रूपान्तरण परिवर्तनका कुरा गरे, जसले शक्तिसँग झुक्नुहुन्न, सत्यसँग झुक्नुपर्छ भन्ने पाठ हामीलाई सिकाए।
हजुर।
त्यो चाहिँ मार्गमा हिँडिरहेको पार्टी आज यो मुलुकको जति संरचना छ त्यो जबजको मार्गमा अगाडि बढेको छ। जबजको मार्ग बिना मुलुकको भविष्य निर्धारण गर्न सकिन्न र युवाको भविष्य बनाउन सकिन्न भने
त्यो धेरैको प्रश्न छ कि यो चाहिँ एउटा 30-35 वर्षसम्म तपाईँहरूको राजनीतिक दलले नेतृत्व गरिरहँदाखेरि देशले के पायो, तपाईँ हामी जस्ता युवाले के पायो भन्ने प्रश्न छ कि गुनासो छ।
यहाँ सुन्नुहोस् न, हो 30-35 वर्षदेखि नेपाली राजनीतिक दलका नेताहरूले के दिए? बोल्ने अधिकार दिए, पढ्न पाउने अधिकार दिए, लेख्न पाउने अधिकार दिए। हिजो हिँडेर जानु पर्थ्यो, सरर एरोप्लेनमा जाने व्यवस्था दिए, बसमा जाने व्यवस्था दिए, 77 जिल्लामा सडकका गल्लीहरू, चिल्ला गल्लीहरू दिए, घर घरमा बिजुली दिए, हैन, घर घरमा रोजगार दिए, गाउँपालिका स्वरोजगार अभियान ल्याए, हैन, विभिन्न किसिमका स्वरूमार्ग बनाए, हैन, विभिन्न किसिमका चाहिँ दीर्घकालीन सोच र विचार र प्लानहरू ल्याएको होइन। अनि यहाँभन्दा बढी दिनुपर्ने के हो? अहिले जेनजी आएपछि त सबै विदेशका नागरिक स्वदेशमा आउँछन् भन्दा खै त गया गए छन् त विदेशमा। जेनजीको सरकार आएपछि यहाँ उथलपुथल हुन्छ भनेर के 2 महिनामा के उथलपुथल भयो त? के भयो? जेनजीको सरकारले नेपाली जनतालाई के दिए? त्यो सिंहदरबार जलाइदिए, होइन, सर्वोच्च अदालत जलाइदिए, प्रहरीका चौकी ध्वस्त पारिदिए, बिचरा प्रहरीलाई मारे, युवालाई मारे। त्यही होइन परिवर्तन? समाजको परिवर्तन त्यहाँबाट हुन्छ? खै त कृषि क्रान्ति, खै त औद्योगिकरण, उद्योग कल कारखाना खोल्या खै कहाँ छन् त? यो सरकारले एक दुईवटा कार्य गर्नुभयो।
त्यही पुराना राजनीतिक दलहरूलाई जेल हालेर हामी चुनावमा जाँदैनौँ। उहाँले
30-35 वर्ष नभएको विकास 2-3 महिनामा कसरी सम्भव होला र मङ्गलजी?
5 दिनमा गर्छु भने होइन सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचारीहरूलाई जेल कोच्छु भने होइन। इभिडेन्स छ त, अडियो हेर्नुहोस् त्यहाँ युट्युबमा, फेसबुकमा हेर्नुहोस् अभिव्यक्ति उहाँका।
त्यो त पक्राउ नगरेर जेनजीहरू अहिले सरकारप्रति पनि आक्रोशित बनिरहेको अवस्था छ।
त्यसकारण के हो यहाँ सुन्नुहोस् न, यो जेन्जीको सरकारै होइन, यो जेन्जीका मागहरू त नेकपा एमाले पुरा गर्दैछ।
जुन जेनजीले यी पुराना राजनीतिक दलहरूले चाहिँ सखा पार्नुपर्छ, चाहिँदैन भनिरहेछ, फेरि उनीहरूकै मुद्दा तपाईँहरू बोल्दै हुनुहुन्छ।
हामी बोकिसक्यौँ त, उहाँ बाला भेटिसक्यौँ, उहाँ बालकोटमा गएर, उहाँ गुन्डुमा गएर बा हामीले गल्ती गऱ्यौँ, बा हामीले चिन्न सकेनौँ, हजुर माफ पाऊँ भनिसक्यौँ। जेन्जीको प्रधानमन्त्री बनाउन नेकपा एमाले तयार हो, जेन्जी बन्न तयार हो, तर त्यो नेपाली नागरिक भएको हुनु पर्यो। फेरि
जुन वितृष्णाका कारण आज देश ध्वस्त बनेको छ, फेरि त्यही कुरा कसरी लज्जित भएन मङ्गलजी?
एमाले देशभक्ति पार्टी, राष्ट्रवादी पार्टी भएकै कारणले त हाम्रा विरुद्धमा युवाका साइकोलोजी बुझेर सर्वे गरेर स्टडी गरेर हाम्रा विरुद्धमा लगाएको हो नि त। यो सुशीला आमा यो त बिचरा यो प्रेसरको औषधि खाइरहेछ दिनरात, यिनले के देश बनाउन सक्छ? यिनले त छोरा अमेरिका छ अरे, हिजो नेपो बेबीको नाउँमा मुभमेन्ट चलाए, आज कुलमानको भतिजको छोरा अमेरिकामा, सुशीला आमाको छोरा अमेरिकामा, अर्थमन्त्री दाईको छोरा अमेरिकामा, हैन, गौरीबहादुर कार्कीको छोरा, जेठानको छोरा अमेरिकामा।
हजुर।
यस्तो पनि हुन्छ कहीँ? जनताले चाहेको परिवर्तन, जनताले चाहेको रूपान्तरण, विकास र समृद्धि यही हो। ल हेर्नुहोस् त कति लज्जास्पद कुरा छ यो मुलुकमा। जसले नेपो बेबी अभियान चलाएका थिए, नेताका छोराछोरी अमेरिका बेलायत, तिमी यहाँ भ्रष्टाचारी घुसखोरी भनेर हाम्रा विरुद्धमा, मैले त केही पनि गरेको छैन, म त एउटा हुर्किँदै गरेको युवा हो, होइन, सम्पत्तिको नाउँमा केही पनि छैन।
आज उनीका छोराछोरी विदेशमा,
आज उनकै छोराछोरी कहाँ छन् त? अमेरिकामा छन्, बेलायतमा छन्।
के भन्ने?
के भन्ने त? अब जेन्जीलाई सोध्नुहोस्, उहाँले चाहेको परिवर्तन के हो, उहाँको उद्देश्य के हो, तोडफोड किन गरे, विध्वंस किन मचाए, आतङ्कवादको अभ्यास किन गरे, होइन? म त नेपाल प्रहरीलाई मेरो सम्मान छ, आर्मीलाई विघटन गर्दा हुन्छ, प्रहरीलाई सम्पूर्ण अधिकार दिएर प्रहरीलाई अब शक्तिशाली सङ्गठन बनाउनुपर्छ नेपालको।
फेरि यहाँ कुरा गर्नु आर्मीले चाहिँ विघटन भन्नुहुन्छ, तपाईँहरूको पनि एउटा स्वार्थ देखिन्छ कि यहाँनिर?
राष्ट्रघात गर्यो के, राष्ट्रघात काम गर्यो यसले पटक पटक। र हिजो राजा वीरेन्द्रको वंशनाश गर्ने पनि यसको भूमिका कहाँ जोगायो, कहाँ जोगायो?
यो देश जोगाउनु त सेना भन्छ नि त, विभिन्न कालखण्डमा देशलाई जोगाएको बचाएको एउटा नेपालको अस्तित्व राख्ने नै सेना हो नि त भन्ने कुरा छ।
नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा सेनाले देश जोगाएको इतिहास कहीँ छैन। देश जोगाएको भक्ति थापा, अमरसिंह थापा, भीमसेन थापा, पृथ्वीनारायण शाह, महेन्द्र राजा, केपी शर्मा ओली, वीरेन्द्र शाह, यिनीहरूले देश बचाएको। वीरेन्द्र 300 आर्मीको सुरक्षा घेराभित्रमा रहेका महान राजा वीरेन्द्रलाई कसले गोली हान्यो? अनि हिजो हाम्रो महत्त्वपूर्ण सम्पदा जल्दा त्यहीँ गढ छ, त्यहीँ छ, 1000-2000को सङ्ख्याको आधारमा त्यहीँ बसेको छ। देशको चाहिँ पहिचान सम्पत्तिलाई जल्दा एकचोटि पनि आँखाबाट आँसु आएन। बिचरा उत्तम थापा चक्रपथको प्रहरी जवानले त उहाँ बचाउन सकेन। ल सर्वोच्च अदालत त चलाउनु पर्थ्यो नि त, उहाँको पनि सम्पत्ति होइन कि भोलि सेनाले हामी यो देशका नागरिक होइन भन्नु पर्यो, होइन? अब यो सेनाको काम भनेको अब यिनलाई चाहिँ नेकपा एमालेको सरकार आयो भने निकट भविष्यमा यो जङ्गी अड्डालाई दार्चुलामा सार्नुपर्छ, लिम्पियाधुरा कालापानी लिपुमा बङ्कर खोलाएर त्यहाँ सुरक्षा गर्नु पठाउनुपर्छ। प्रहरी त चाहियो, हेर्नुहोस्, प्रहरी भयो भने त यहाँ बलात्कार हुन्छ, हत्या हिंसा हुन्छ। नेपाल प्रहरीलाई मेरो उच्च सम्मान छ। प्रहरीलाई शक्तिशाली बनाउने, तिनको चाहिँ तलब वृद्धि गर्नुपर्छ, होइन, जमानाहरूको 40,000 बनाउनुपर्छ। सेनामा भएको भ्रष्टाचार सबै छानबिन गरेर जो असल सेना हो भने त्यसलाई राष्ट्रहितको पक्षमा काम गर्न लगाउने, जो भ्रष्ट छ जसका चाहिँ एउटा सेना प्रमुखको तलब कति हुन्छ? 75,000 हो उसका।
सेनाको छानबिनको कुरा गर्दा हुँदा राजनीतिक दलका उत्कृष्ट नेताहरूको पनि छानबिन गर्ने कुरा होला।
छानबिन सबैको गर्ने नि त सेना, अब सेना र यो सरकारबाट गर्ने हो छानबिन सम्पत्ति। बालनजी रविजीबाट राजसभा, यी माओवादी राप्रपा, होइन?
एमाले
एमाले, काङ्ग्रेस, माओवादी सबैको गर्नुपर्छ। जेनजी अभियन्ता यिनीहरूको के हो लाइफस्टाइल, कहाँबाट यिनीहरू चलिराखेका छन्, सबै फाइन्ड आउट गर्ने काम तपाईँको हो।
तपाईँहरूको सरकार पनि गर्छ यो कुरा।
यो गर्छ। देशद्रोहीहरूलाई जेलको कटघरामा उभ्याउँछ नेकपा एमालेको सरकार आयो भने।
देशद्रोही को अहिलेको अवस्थामा?
अब तपाईँलाई थाहा छ त, जसले फु गरिरहेको थियो, जसले सिज देशद्रोही हो।
बालेन शाह देशद्रोही त्यसो भए एमाले काङ्ग्रेस माओवादी देशद्रोही भन्ने कुरा छ,
यस होइन, एमाले के गरेको छ? हत्या हिंसा गरेको छ। एमाले कसैको घर जलाइदिएको छ, सर्वोच्च अदालत जलाएको छ, सिंहदरबार जलाएको छ, राज्यका महत्त्वपूर्ण सम्पत्तिहरू जलाएको छ।
तपाईँहरूकै सरकार थियो भन्ने कुरा छ त्यहाँ।
कहाँ छ? छानबिन गरेर हाम्रो कुनै पनि मान्छे छ भने छानबिन गरेर कानुनी दायरामा ल्याउनुहोस् त।
त्यो बेला घुसपेटको कुरा छ, हाइज्याकको कुरा छ।
घुसपेट हो भने अहिलेको सरकारले निष्पक्ष छानबिन गरौँ नि त। सिंहदरबार जलाउनु को हो? एमालेको छ भने हामी कारवाही गर्न तयार छौँ, सरकारलाई सहयोग गर्न तयार छौँ। अहिलेको गृहमन्त्री प्लिज, मेरो तपाईँलाई ओपन च्यालेन्ज छ, निवासमा आएर घिसारेर सडकमा गोद्नु नपरोस् युवाले। मुलुकमा विधिको शासन स्थापित गर्नुहोस्। हामी अराजकतामा विश्वास गर्दैनौँ। हाम्रा आगामी दिनमा शान्तिपूर्ण तरिकाले नेकपा एमालेको नेतृत्वमा देशभरि व्यापक रूपमा आन्दोलन हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी ओली र महेश बस्नेतलाई छुने आँट गर्यो भने तिमीहरूको भविष्य समाप्त हुनेछ।
यसो भन्दै गर्दा तपाईँमाथि पक्राउ पुरी जारी होला नि त फेरि।
पक्राबुजी के जारी गरोस् न त, मङ्गल थापालाई हिम्मत छ भने आओस् न त, विधिको शासन स्थापित गर्नुहोस् भनेको छु। सिंहदरबार जलाउने मान्छेहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो, बालेन शाहलाई थुन्नु पर्यो, होइन? सर्वोच्च अदालत जलाउनेहरूलाई थुन्नु पर्यो। हाम्रो मूल माग त्यही हो त। हाम्रा आन्दोलन जायज मागहरूलाई शान्तिपूर्ण तरिकाले यो सरकारले आन्दोलन गर्नु दियोस्। यो सरकारले पक्राउ गर्यो त मदेखि डरायो भन्ने हुन्छ, म त नेता भइहाल्छु नि। कति दिन हुन्छ होला? एक महिना, 2 महिना, एकै वर्ष हुन्छ होला। हामीलाई मृत्युसँग थुन्नेसँग सरकारको विषय होइन र त्यसमा चिन्ता पनि होइन, त्यसमा हामी चिन्तित छैनौँ। मान्छे के भने यस्ता युवा जस्ता बन्नु पर्यो देशमा, होइन? राष्ट्र बन्नु पर्यो, समाज बन्नु पर्यो, होइन? के हो त सरकारको न स्पष्ट नीति छ? देश बनाउने आर्थिक नीति के हो, सामाजिक नीति के हो, देशको के हो, देश कसरी बन्छ? सिङ्गापुर त्यसै बनायो है, मलेसियासँग एकीकरण भयो
सिङ्गापुर बनाउँछु भने त तपाईँहरूको राजनीतिक दलहरू पनि हो नि त।
होइन? यस सुन्नुहोस्, हामी नेपाल बनाउँछौँ। उदाहरण पाठ सिक्ने हो दुनियाँका आन्दोलनबाट, दुनियाँका विचारबाट, विकासवादी देशहरूबाट हामीले पाठ सिक्ने हो। देशलाई बनाउने हो, नेपाल बनाउने हो, नेपाल जस्तो बनाउने हो, होइन? सुन्दर नेपाल बनाउने, सुखी नेपाली, समृद्ध नेपालका यात्राहरूलाई, अभिभारालाई पुरा गर्ने, जसले आर्थिक वृद्धि र विकासका कुरा गर्छ।
जस्तो नयाँ सन्दर्भ जाउँ, तपाईँहरू फेरि मङ्सिर 6 गते युवा सङ्घले चाहिँ फेरि काठमाडौँमा आन्दोलन
देशभरि व्यापक हुन्छ हाम्रो शान्तिपूर्ण आन्दोलन
जरुरी छ
आवश्यक छ,
के को लागि?
मुलुकको भविष्यको लागि, मुलुकको हितको लागि, राष्ट्रिय एकतालाई सुधार गर्नुको लागि, सुदृढित गर्नुको लागि, बलियो पार्नुको लागि,
जेनजी आन्दोलनको त्यो तालमेल अझै त सकिएको छैन।
संविधानलाई बचाउनुको लागि।
त्यो एउटा
जेनजी त छैन नि त, मेरा घरमा पनि जेनजी छन्, ऊ मेरो भाइ अङ्कलको छोरा जेनजी, ऊ 22 वर्षको होइन।
यो आन्दोलन धेर भएन देशमा, आन्दोलन आवश्यक भन्दा बढी धेर भएन मङ्गलजी।
आन्दोलन शान्तिपूर्ण आन्दोलन होइन, हामी त्यही त जब जग्गा हामी डिसाइपल हौँ, शिष्य भन्छ क्या।
हजुर
जब जसले के भन्छ भने शान्तिपूर्ण रूपान्तरण, गोली हतियार होइन, शान्तिपूर्ण तरिकाले आफ्नो आवाज बुलन्द पार्ने, मुलुकको संविधान बचाउने, मुलुकको राष्ट्रिय एकता बचाउने, मुलुकको हितमा काम गर्ने, होइन, देशलाई अस्थिरता मुक्त बनाउने अनि स्थिर देश बनाउनुको लागि हाम्रो आन्दोलन निरन्तर सडकमा हुन्छ।
हजुर।
त्यसका निम्ति वार पारको हिसाब किताब यो सरकारले राख्नुपर्छ।
तर के पनि आइरहेछ भने कुरा, मङ्सिर 7 गते दुर्गा प्रसाईको आन्दोलन भाड्न रोक्नका लागि चाहिँ युवा सङ्घले 6 गते टारो त्यो एउटा बार हालेको भन्ने कुरा छ।
त्यो गलत हो। दुर्गाजीसँग हाम्रो कुनै प्रतिस्पर्धा पनि होइन, सरकार पनि छैन। हाम्रो लेनदेन यो राज्यसँग हो। हाम्रा पुर्खाले, हाम्रा नेताले जेलनेल गरेर ल्याएको लोकतन्त्रलाई मास्ने कुरा हामीलाई स्वीकार्य छैन। लोकतन्त्रलाई मारेर समाजवादको यात्रामा पुगिन्न, लोकतन्त्रलाई डेमोक्रेसीलाई सुधारेर समाजवादको यात्रामा पुगिन्छ भन्ने हाम्रो स्पष्ट भिजन हो, स्पष्ट बटम लाइन र पोलिटिकल एजेन्डा पनि हाम्रो यही हो।
दुर्गा प्रसाईको कुनै तालमेल छैन।
तालमेल छैन। हाम्रो दुर्गा त हाम्रो लागि केही पनि होइन नि, दुर्गासँग हाम्रो सरकारै छैन नि।
तर एमाले त सकाउन दुर्गा प्रसाईको पनि ठुलो भूमिका छ भन्छन् नि त हौ।
अब त्यो भन्नेले भन्छन्, हिजो रामायणमा रामलाई सकाउने ठुलो भूमिका थिए भनेर उसका समर्थकहरूले, अन्धभक्तहरूले भन्थे रामायणलाई, होइन?
हजुर।
वास्तवमा राम रामै रहे। नेकपा एमाले आफ्नो भूमिका को कारणले राम जस्तै छ यो देशमा।
जस्तो सचेत युवा एमाले नेता युवाबाट सुन्नु, दुर्गा प्रसाई चाहिँ कस्तो मान्छे हो?
अब दुर्गा प्रसाई अब के भन्ने, उहाँ चाहिँ मलाई अलि हावा,
हजुर।
होइन, जे मनमा लाग्यो त्यही बोलिदिने, होइन, न टुप्पो न ठेको भएको मान्छे के।
हजुर।
अब के भनौँ मैले,
तर पछिल्लो समयमा उहाँको पनि छुट्टै माहौल छ, राजतन्त्र ल्याउनुपर्छ भन्ने,
माहौलले त हुन्छ नि त, ल्याउनुहोस् त, जनताले पत्यायो भने ल्याउनु त, हामीलाई के मतलब छ।
यो व्यवस्था भएन भनेर अर्को व्यवस्था ल्याउनको लागि उहाँहरूको ठुलो अभियान छ।
त्यो संसारको उत्कृष्ट व्यवस्था भनेको यही हो। संसारको 65% मुलुकहरू संसदीय राजनीतिमा चलेका छन्, होइन?
हजुर।
तपाईँ ल्याटिन अमेरिकाको कुरा त प्रेसिडेन्ट सिस्टम छ, छिमेकी राष्ट्र भारत हाम्रै व्यवस्थामा कत्रो शक्तिशाली देश भइसक्यो, बेलायत, मलेसिया, होइन, फिलिपिन्स कहाँ अगाडि भइसक्यो, गएन?
हजुर।
संसारका 65 कन्ट्रीहरू संसदीय व्यवस्थामा शक्तिशाली देश भएका छन् भने हाम्रो मुलुक हुँदैन।
त नेपाल भएन नि त,
हामी बनाउने हो त, स्थिर सरकार छैन।
कहिले बनाउनुहुन्छ मङ्गलजी भनिदिनुहोस् आज।
हामी त हिम्मत, हामी त सपना बोकेर राजनीतिमा लागेका हौँ सर, होइन? मुलुक होइन, यहाँ सुन्नुहोस् न, अब मेरो जीवन बन्ला नबन्ला तर देश बन्नुपर्छ, राष्ट्र बनाउनुपर्छ।
आधी जीवन तपाईँको पनि बितिसक्यो,
त्यसका लागि नेकपा एमाले हिजोका दिनदेखि स्पष्ट नीति र विचार ल्याएको छ। त्यो मार्गमा, मदन भण्डारीको मार्गमा गयो भने देश बन्छ, देश बन्छ।
सम्भावना छ।
मदन भण्डारीको
तर तपाईँलाई पत्याउँछन् जनताले, साथ दिन्छन् अब आउने चुनावमा?
मजाले दिन्छन् नि, किन दिँदैनन्?
पार्टी छोडे स्वयं युवाहरूले, अस्तिको आन्दोलन पछाडि धेरै कार्यकर्ताहरू निस्किएका छन्।
कसले छोडाए? त्यो भ्रमित पार्ने काम नगरौँ। नेकपा एमालेमा हिजो जो थिए आज पनि त्यही छन्, झन् थपिएका छन्।
हजुर। क्रेज घटेको छैन।
छैन
ठिक छ, अन्तिममा छौँ हामी। अब तयारी महाधिवेशन पनि आउँदैछ, तपाईँहरू फेरि पार्टी एकीकरण गरेर जाने कुराहरू पनि सुनिन्छ, पुराना घर गएका पनि फेरि पुरानो घर फर्किने लहर पनि छ। त्यो माहौल सम्झँदै कस्तो, अब कसरी जाने तयारी छ, कुन तरिकाले अगाडि बढ्ने योजना छ तपाईँहरूको?
होइन, हाम्रो महाधिवेशन मङ्सिर 27, 28, 29 गते हो, यहीँ भीरभेनी मण्डपमै हुन्छ।
हजुर।
एमालेको नेतृत्व केपी ओलीलाई फेरि यो मुलुकको अध्यक्ष बनाएर मुलुकमा अथवा विकास र समृद्धिको यात्रामा हामी सरिक हुनेछौँ। नेकपा एमाले कसैसँग एकीकरण गर्ने पक्षमा छैन। एमालेबाट छोडेका आदरणीय दाईहरू दिदीहरूलाई फेरि फर्काएर मुलुकको भविष्य बनाउनको निम्ति उहाँलाई संलग्न गराएर अगाडि बढाउँछौँ, कुरा त्यही हो।
यतिका युवा हुनुहुन्छ, कहिलेकाहीँ त्यो पार्टीको पुस्ता हस्तान्तरण गर्नुपर्छ, नेतृत्व चाहिँ फेर्नुपर्छ भन्ने चाहिँ आउँदैन तपाईँहरूलाई?
त्यो त आवश्यकताको अब थ्योरी अफ नेसेसिटी भन्छ, होइन?
हजुर।
होइन, अब
युवा चाहिन्छ भन्ने माग छ अहिले।
युवा चाहिन्छ, अब युवालाई प्रतिनिधित्व दिन्छन्, युवालाई सांसद बनाउँछन्, मन्त्री बनाउँछन्, भइहाल्यो त। हामी ओलीको नेतृत्वमा फेरि अगाडि बढ्छौँ, कुरा त्यही हो, स्पष्ट।
अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
होइन, अब देश बन्छ, देश यिनीहरूले बिगारे, सुशीला कार्की अनि यो अहिलेको गृहमन्त्री बालेन कुलमान भतिजाहरूको कारणले मुलुक बिग्रियो, राष्ट्रका नेता कार्यकर्ताको भाँडभैलोको कारणले मुलुक बिग्रियो, मुलुकमा चलखेल धेरै भयो, अन्तर्राष्ट्रिय शक्तिको हस्तक्षेप हुने श्रृङ्खलाबद्ध योजनाहरू स्थापित हुँदैछन्। विदेशी एजेन्ट नेपालमा 16,000 छन् भन्ने छ। अनि तिब्बतीय नागरिकहरू यो देशमा आएर विभिन्न किसिमका गतिविधि गरिराखेका छन् भन्ने पनि छ।
हजुर।
राष्ट्रिय सुरक्षाका दृष्टिकोणले देशलाई बचाउनु पर्छ, देश हाम्रै हो, तपाईँ हाम्रा सन्तति यो देशमा बस्नेछन्, होइन?
हजुर।
काङ्ग्रेस हुन्, माओवादी हुन्, जो हुन्, देशभक्त युवाहरू एक ठाउँमा आउनुपर्छ। देशभक्त युवाहरू विधिको शासनलाई, लोकतान्त्रिक प्रक्रिया मूल्य मान्यतालाई अँगालेर मानेर लोकतन्त्रमाथि विश्वास गरेर मुलुकमा अथाह किसिमको परिवर्तन त्यो ब्यालेटबाट गर्न सकिन्छ, बुलेटबाट होइन भन्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you so much, धन्यवाद।